नमस्कार, कार्यक्रम शिक्षा हाम्रो सरकारमा हार्दिक स्वागत छ। म सोबिस चेम्जोङ, धनकुटामा रहेको खबरपालिका नेटवर्कको प्रस्तुति कार्यक्रम शिक्षा हाम्रो सरकार प्रत्येक मङ्गलबार बिहान 7:30 देखि 8 बजेसम्म धनकुटाबाट प्रसारणमा रहेका रेडियो स्टेसनहरू हाम्रो चासो.com, हाम्रो चासोको युट्युब च्यानल, फेसबुक पेज र अनलाइनबाट पनि हेर्न र सुन्न सक्नुहुनेछ। शिक्षा बानीहरूको निर्माण हो, शिक्षा समाज विकास हो र शिक्षा देश विकासको मेरुदण्ड हो। त्यसकारण शिक्षा हाम्रो सरोकारमा शिक्षा क्षेत्रका विविध पक्षहरूमा केन्द्रित रहेर हामी छलफल गर्ने गर्दछौँ। आजको छलफलमा आज हामीसँग बागेश्वरी प्राथमिक विद्यालयका प्रधानाध्यापक जानुका पौडेल हामीसँग हुनुहुन्छ। पौडेलजी, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हस्, नमस्कार।
लामो समयसम्म शिक्षण पेसामा आबद्ध हुनुहुन्छ, प्रधानाध्यापकको जिम्मेवारी वहन गरिरहनु भएको छ। यहाँको कार्यकाल सफल होस्, शुभकामना छ।
हस्
बागेश्वरी प्राथमिक विद्यालयको प्रधानाध्यापकको जिम्मेवारी वहन गरिरहनु भएको छ, यतिखेर कस्तो अनुभव गरिरहनु भएको छ?
हजुर सर, अब प्रधानाध्यापक भएर आफूले जुन जिम्मेवारी वहन गर्नु परेको छ, अब त्यसमा चाहिँ अब एउटा सिङ्गो एउटा घर परिवार चलाउनै पनि धेरै कुरा सोच्नुपर्छ भने विद्यालयको त एउटा एरिया सबै आफ्नो क्षेत्र सबैलाई समेटेर लानुपर्ने हुनाले अब सोच्न त अलि गम्भीर भएर सोच्नै पर्छ। तर पनि त्यस्ता कुनै बाधा अडचन भएको छैन। समाजमा सहज तरिकाले अहिलेसम्म विद्यालय सञ्चालन गरिरहेको छु, त्यस्तो दुःख भएको छैन।
जिम्मेवारी वहन गरिरहँदाखेरि अनुभव चाहिँ कस्तो भइराखेको छ?
सब त्यसमा म खुसी छु, त्यस्तो दुःखी छैन। त्यो दुःखी छैन। जबकि त्यो विद्यालयमा म सुरुमा आउँदाखेरि बागेश्वरी प्राथमिक विद्यालयको चाहिँ साँच्चै भन्दा झ्याल ढोका पनि अडिने अवस्थामा थिएनन्, त्यस्तो दुःख थियो। खेल मैदान थिएन, भवनको एकदम दुःखको अवस्था थियो। त्यस्तो अवस्थामा म त्यो विद्यालयमा सरुवा भएर आएँ देउराली मावि बेलाराबाट। त्यो आइसकेपछि आउँदा सुरुको अवस्था त अलि दिगदारी लाग्दो नै लाग्यो, ठुलो स्कुलबाट आइरहेको थिएँ, दुःखको ठाउँमा आएँ भन्ने लाग्यो। तर गर्दै भन्दै जाँदाखेरि त्यस्तो लागेको छैन, खुसी लागेको छ। अभिभावकज्यूहरूबाट पनि साथ सपोर्ट पाइरहेको छु, अनि कार्यालयहरूले पनि सहयोग गर्नुभएको छ, शिक्षा विकासबाट पनि सहयोग भएको छ, नगरपालिकाबाट पनि सहयोग भएको छ। त्यस्तो दुःख छैन। अहिले चाहिँ अब राम्रो छ, त्यस्तो छैन, भवनहरूको व्यवस्था राम्ररी भएको छ, त्यस्तो दुःख छैन सर।
जे जिम्मेवारी प्राप्त गर्नुभएको छ खुसी हुनुहुन्छ?
हजुर, खुसी छु, त्यसमा दुःखी छैन।
2 दशकभन्दा लामो शिक्षण पेसाको अनुभव सँगालिसक्नु भएको छ।
हजुर
गुणस्तरीय शिक्षा भन्ने बित्तिकै कसरी बुझ्ने, के रहेछ त गुणस्तरीय शिक्षा?
सर, त्यो चाहिँ शिक्षा ऐन नियमावलीले निर्दिष्ट गरेको जुन उद्देश्य छ, त्यो उद्देश्य चाहिँ प्राप्ति गर्नका लागि जुन किसिमको शिक्षण सिकाइ क्रियाकलाप गरिन्छ, पाठ्यक्रम र पाठ्यपुस्तकको उसलाई चाहिँ शिरोधार्य गरेर चाहिँ शिक्षण गरेर उद्देश्य प्राप्तिका लागि जे गरिन्छ भने त्यो नै गुणस्तर शिक्षा हो भन्छु म चाहिँ। र अर्को कुरा चाहिँ के छ भने शिक्षा प्राप्त गरिसकेपछि समाजमा चाहिँ उपयोगी, आफ्नो जीवन उपयोगी चाहिँ शिक्षा विद्यार्थीले जुन प्राप्त गर्छन् त्यो नै गुणस्तरीय शिक्षा हो भन्छु सर म चाहिँ।
गुणस्तरीय शिक्षा भन्ने बित्तिकै बालबालिकाले प्राप्त गर्ने प्राप्ताङ्क हो कि अथवा उसले प्राप्त गर्नुपर्ने सामाजिकीकरण हो, कुन चाहिँ पहिलो हो त?
हजुर सर, त्यो चाहिँ के छ भने त्यो जुन प्राप्ताङ्क छ, अब उनीहरू बालबालिकाले जुन आफ्नो अध्ययन पुरा गरिसकेपछि काहीँ पनि आफ्नो योग्यता प्रदर्शन गर्ने क्रममा चाहिँ उनीहरूलाई त्यो जुन प्राप्ताङ्क हुन्छ त्यो नै पहिलो नजरमा देखिन्छ देख्न चाहिँ। तर त्यो मुख्य चाहिँ सामाजिकरण नै हो सर।
यहाँको विद्यालयमा बालबालिकाले सामाजिकीकरणतिर उन्मुख गराउने अथवा सामाजिकीकरणतर्फ अगाडि बढाउने के कस्ता क्रियाकलापहरू, कार्यक्रमहरू गर्नुहुन्छ?
हजुर हजुर सर, विद्यालयमा त अब धेरै कार्यक्रमहरू गरिन्छ। अब पठन पाठनदेखि लिएर अरू विविध अन्त क्रियाकलापहरू अरू पनि गरिन्छ। अनि त्यति मात्रै नभएर यसो विषयवस्तु अनुसार अवलोकन गर्नका लागि नानीहरूलाई बाहिर आफ्नो पेरिफेरीमा लगेर जुन विषयवस्तु लगिन्छ त्यो चाहिँ त्यस ठाउँमा लगेर अवलोकन गराएर उनीहरूलाई त्यो अलिकति पछिसम्म सम्झना होस् भनेर चाहिँ त्यसरी गराइन्छ सर।
सामाजिकीकरण गर्ने विद्यालयको एक खालको जिम्मेवारी पनि हो।
हजुर
सामाजिकीकरणतर्फ अगाडि लैजाने व्यक्तिले अथवा विद्यार्थीले प्राप्त गरेको नतिजा मात्रै होइन कि उसलाई सामाजिकीकरण र अगाडि बढाउने कुरा हो।
हजुर हजुर हजुर।
विद्यालयमा खास गरी के गर्न सकियो भने बालबालिकाले कसरी अगाडि बढाउन सकियो भने, कस्ता कस्ता कार्यक्रम गर्न सकियो भने विद्यार्थीहरू सामाजिक व्यक्तित्व बनाउन सकिन्छ,
कक्षाहरू चाहिँ बालमैत्री कक्षाको व्यवस्था राम्रो मिलाउनुपर्छ र त्यसमा चाहिँ बालबालिका चाहिँ जुन विद्यालयमा चाहिँ हामी यसमा पढ्छौँ यस्तो केही कुरा सिक्नका लागि उनीहरू आफू साना बालबच्चालाई चाहिँ कक्षामा बस्दाखेरि सर मिस क्लासमा पढाउन जुन कक्षामा आउँदाखेरि त्यो दिगदारीपन चाहिँ हुन भएन। त्यो कक्षा चाहिँ एकदम रमाइलो हुनु पर्यो, हाँसी खुसी। सर मिसलाई जस्तो सुकै भए पनि हाँसी खुसी बच्चासँग कडा प्रस्तुति नभइकन जहिले पनि नरम हाँसी खुसी भएर शिक्षण सिकाइ सुरु गरेमा त्यो उद्देश्य प्राप्ति हुनलाई समस्या हुँदैन सर। तर सहज हुन्छ।
सहजै हुन्छ। विद्यालयको नतिजा जहिले राम्रो बनाउने अथवा गुणस्तर बनाउने जिम्मेवारी कसको रहन्छ? जस्तै विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापकको, अभिभावकको र विद्यार्थी आफै, को हो त यो चारवटा पक्षमध्ये सबभन्दा महत्त्वपूर्ण कसको भूमिका हुन्छ?
हजुर सर सर त्यो चारवटै पक्षमा अभिभावक त एक नम्बरमा परिहाल्नुभयो, अनि विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र विद्यार्थीहरूको चाहिँ सबैको त्यसमा महत्त्वपूर्ण भूमिका हुन्छ। र त्यसमा अनि त्यस पछाडि विद्यालयका शिक्षकहरूको शिक्षक शिक्षिकाको त्यति नै भूमिका हुन्छ हैन। र त्यसलाई व्यवस्था मिलाउन अझ विशेष जिम्मेवारी चाहिँ प्रहरले लिनुपर्छ। सबै कुरा ठिक भयो भएन त्यो चाहिँ आफूले अलिक विशेष ध्यान दिनै पर्छ।
यति लामो समयसम्म प्रधानाध्यापकको जिम्मेवारी वहन गरिरहनु भएको छ, गर्नुभएको अनुभव छ।
हजुर हजुर।
कहिलेकाहीँ यो प्रधानाध्यापकको जिम्मेवारी नलिन पाए हुन्थ्यो, जिम्मेवारी वहन गर्न नपाए हुन्थ्यो भन्ने क्षण आएको छ कि छैन?
अहिलेसम्म त्यस्तो आएको छैन। अनि फेरि हाम्रो चाहिँ के सजिलो छ भने स्टाफमा पनि एकदम हाम्रो राम्रो छ, कोही त्यस्तो हानथाप हुने खालको त्यस्तो छैन। केही समस्या एउटालाई भयो भने सबै सेयर गर्छौँ एक आपसमा, यस्तो समस्या भयो के गरौँ भनेर हाम्रो एक आपसमा स्टाफको सेयर भइरहेको छ र सानोतिनो कुरा पनि हामी सेयर गर्छौँ। त्यसले गर्दाखेरि यहाँ आएर भइकन अहिलेसम्म मैले त्यस्तो भोगेको छैन।
अहिले जे जिम्मेवारी प्राप्त गर्नुभएको छ प्रधानाध्यापकको, त्यसमा खुसी, सन्तुष्ट सबै प्राप्त गरिरहनु भएको छ।
हजुर, सन्तुष्ट छु। अब त्यस्तो काम गर्दै जाँदा केही न केही त सजिलो अप्ठ्यारो पर्छन्, तर त्यो परे पनि त्यस्तो असफल भएर दिगदारी मानेर चाहिँ यो पदै छोड्न पाए हुन्थ्यो जस्तो भएको छैन सर, त्यस्तो महसुस गरेको छुइनँ अहिलेसम्म।
जिम्मेवारीलाई कुशलतापूर्वक निर्वाह गर्न सकिन्छ भन्ने विश्वास छ।
हजुर हजुर, लागेकै छ सर, अहिलेसम्म गरिरहेको छु। अप्ठ्यारा नराम्रो त्यस्तो केही नहोला होला जस्तो लागेको छैन त्यस्तो।
नराम्रो नहोस्, सधैँ राम्रो होस्, शुभकामना छ।
नहोस्, राम्रै होस् ठानेको छ। हजुर हस्
कक्षा कोठामा बालबालिकाहरूको निम्ति प्रविधि मैत्री बनाउने, बच्चाहरूलाई पढौँ पढौँ लाग्दो बनाउने, कक्षामा बसौँ बसौँ लाग्ने खालको वातावरण सिर्जना गर्न के के प्रयत्नहरू, के के व्यवस्थाहरू गर्नुभएको छ?
सर। त्यसमा चाहिँ के छ भने अब यो प्रवृत्ति मैत्री बनाउनका लागि चाहिँ एक नम्बरमा हाम्रो पहिले सुरुमा आउँदैदेखि त्यो भवन धेरै अगाडि बनाएको कच्ची भवन अलिकति भुइँचालोले पनि ऊ भएको र त्यहाँनिर सामग्रीहरू पनि सुरक्षित राख्न अलिकति असहज भइरहेको थियो, अनि भवन नभएर दुःख भइरहेको थियो। र यसपालि चाहिँ यो 79-80मा चाहिँ हामीलाई राष्ट्रपति शैक्षिक सुधारको हाम्रो राष्ट्रपति भवन हाम्रो मेयर साहेब, हाम्रो चिन्तन तामाङ हाम्रो मेयर साहेबले बागेश्वरी प्राविलाई कृपा गर्नुभएको छ, दिनुभएको छ। अनि त्यस पछाडि त्यो भवन बनाउने क्रममा चाहिँ अलिअलि कता कता मलाई अप्ठ्यारो भयो, त्यो अप्ठ्यारोका थोरै मैले सेयर गरेँ।
हजुर हजुर
पहिले ठाने सजिलै गरी भवन बनाइन्छ, किन त्यस्तो आखिरी रोडबाट टाढा छैन भनेर भवन बनाउँछु आफै बनाउँछु भनेर तयार भयो होइन।
हजुर
अनि पछाडि चाहिँ गर्दै भन्दै जाँदा अलि केही बाधा अडचनहरू केही केही पर्ने भए। अनि त्यो भइसकेपछि फेरि मेयर साहेबलाई अनुरोध गरेर यहाँबाट निर्णय गराएर टेन्डर प्रक्रियाबाट भवन निर्माण गरिदिनका लागि अनुरोध गरेपछि अनि टेन्डर प्रक्रियाबाट अहिले 4 कोठे भवन तयार भएको छ। त्यो उद्घाटन हुन चाहिँ बाँकी छ। अब त्यो उद्घाटन भइसकेपछि चाहिँ सबै बत्तीको फेनहरू बाती जोडिसकेको छ। बागेश्वरी प्राविमा बत्ती अब यही 81मा मात्रै बत्ती लाने हो, त्योभन्दा अघि लगेको थिएन, लगेको छैन। अब 81बाट लाने। अनि त्यस पछाडि चाहिँ हामी सबै थोक जोडेर अनि बनाउने लक्ष्य छ सर, लक्ष्य छ।
प्रविधि मैत्री सहज तरिकाले बनाउने लक्ष्य छ।
अब कतिसम्म सफल हुन्छ, पक्कै पनि सफल होला, अहिलेसम्म असफल भएको छैन। सफल
यहाँ जतिको प्रधानाध्यापक जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्नुभएको छ, लाग्नुभयो भने सम्भावना छ, प्रशस्त देखिन्छ।
हजुर, सम्भावना हजुर हजुर
यो बाहिर कहिलेकाहीँ चर्चा हुने गर्छ, सामुदायिक विद्यालयको नतिजा हेर्दा संस्थागत विद्यालयहरूको नतिजाभन्दा कमसल छ, गुणस्तर पनि कमसल छ भनेर आरोप छ, चर्चा छ, गुनासो छ।
हजुर हजुर हजुर।
के भन्नुहुन्छ?
सर त्यसमा चाहिँ सामुदायिक विद्यालयका शिक्षकहरूले अलिकति केही केही कुरामा चाहिँ आफूले म गर्नै पर्ने हुन्छ, स्वीकार्नु पर्ने हुन्छ होइन। अब यसमा समस्या छ। अब शिक्षकहरूमा त्यस्तो उता छैन, तालिम प्राप्त हामी धेरै छौँ होइन, छौँ होइन, छौँ।
तालिम प्राप्त पनि हुनुहुन्छ, योग्य शिक्षक, दक्ष शिक्षकहरू हुनुहुन्छ।
अनि धेरै विद्यालयहरूमा राम्रो पठन पाठन भएर राम्रो प्रगति उन्नति पनि भएको छ, केही केहीमा कमजोरी पनि भएको छ होइन। तर यसमा चाहिँ मलाई कस्तो लाग्छ भने म आफ्नो लागेको कुरा भन्छु। एउटा कुरो चाहिँ अब हामी अलिकति पुराना पिँढीबाट पुरानो शिक्षा हासिल गरेको शिक्षकहरूबाट सबै तालिम प्राप्त नभएका ठाउँमा केही समस्या होला होइन, होला अब त्यो होइन।
हजुर,
अनि अर्को कुरा चाहिँ के छ भने हाम्रो अभिभावक वर्गमा चाहिँ हाम्रो यो जुन बोर्डिङप्रतिको मोह छ, त्यो मोह चाहिँ भने जस्तो गरी सबै सरकारी स्कुलले मेट्न सकेको छैन।
भनेको अङ्ग्रेजी माध्यम चाहिँ अलिक बढी प्रभावकारी लागू गर्न सकिएको छैन।
हजुर हजुर मेट्न सकेको छैन। हजुर, त्यो मेट्न सकेको छैन, सबैले मेट्न सकेको छैन।
हजुर,
अब धेरैले राम्रो गरेको छ, केही केहीले मेट्न सकेको छैन। र अनि त्यति भइसकेपछि अर्को कुरा के छ भने अभिभावक ज्यूहरूलाई पनि बोर्डिङमा पढाएर अलिकति सुविधाजनक तरिकाले बालबच्चालाई अगाडि बढाउन पाए हुन्थ्यो भन्ने जुन भित्र छ त्यो मेट्न भन्ने जस्तो सकेका छैन। र अब अन्तको कुरा भन्दिनँ, मेरै बागेश्वरी विद्यालय हाम्रै विद्यालयमा चाहिँ भन्नुपर्दा चाहिँ अलिक गरिब निम्न स्तरका अभिभावकको बच्चा छन् हाम्रोमा चाहिँ होइन। अनि अलिक सम्पन्न परिवारका बच्चाहरू बोर्डिङतिर गइरहेको अवस्था छ। अनि त्यसले गर्दाखेरि अन्त पनि त्यस्तो भएको हुनाले अनि त्यो फेरि बोर्डिङ पठाउनलाई हामी के गर्छौँ भने अभिभावकै पनि हामी के गर्छौँ भने बोर्डिङ पठाउने बेला चाहिँ टक्क बच्चाले होमवर्क गर्यो गरेन, कपी कलम के छ सबै के छ भनेर सबै हेरेर सबै व्यवस्था गरेर ठ्याक्क गाडी आउने बेलामा बुवा आमाले निकाल्ने हो बाटोमा। तर जो सरकारी स्कुलमा बच्चा आउँछ 1-3 को विद्यालयमा, अब अलि 4-5 भएपछि त्यस्तो नहोला, तर 1-3 को विद्यार्थीको चाहिँ के हुन्छ भने बुवा आमा कहाँ काम गर्नु, खेतबारीमा कहाँ हो, अनि बच्चाले हिँड्दा डट कपी बोकिया छ छैन, बुवा मम्मीले त्यो हेरिराख्न पनि भ्याए हुँदैन। अनि त्यस्ता बच्चा आइसकेपछि स्कुलले जिम्मेवारी लिनुपर्छ। अनि अब हाम्रो चाहिँ स्कुलमा हो त्यसरी डट पेन्सिलहरू कपीहरू ल्याएर राखेर जो बच्चाले होमवर्क गर्ने कपी छैन भनेपछि अहिले पनि दिने गरेको छ। अनि त्यस्तो समस्या भएको हुनाले त्यो व्यवस्थापन नै हामी अभिभावकले नै त्यो सरकारी स्कुलमा पठाउँदा र बोर्डिङमा पठाउँदा दुई तरिकाले पठाउँछौँ। अनि त्यो पठाएपछि व्यवहारमा पनि दुई खालको त्यसरी निस्क्यो होला जस्तो लाग्छ सर मलाई।
तर सामुदायिक विद्यालयको नतिजालाई, पढाइलाई पनि राम्रो बनाउन सकिन्छ भन्ने कुरामा शङ्का छैन,
सकिन्छ सकिन्छ सर, सकिन्छ।
तर सबै लाग्न पर्यो।
पर्यो, त्यो चाहिँ सबै लाग्नुपर्छ। त्यस्तोमा चाहिँ शिक्षकहरूले मात्रै होइन, अभिभावकले पनि उत्तिकै साथ सपोर्ट गर्नुपर्छ, दिनुपर्छ। अनि त्यो केही कम हुँदैन सर।
दिवा खाजा कार्यक्रम चलिरहेको सन्दर्भ छ।
हजुर,
अब यहाँको विद्यालयमा पनि दिवा खाजा कार्यक्रम पक्कै भइराखेकै छ, चलाइराख्नुभएकै अवस्था छ।
छ सर, छ सर, छ सर।
कसरी व्यवस्थित गर्नुभएको छ?
सर त्यसमा चाहिँ दिवा खाजा कार्यक्रम चाहिँ पहिले जुन बागेश्वरी प्राइममा म आएँ, त्यहाँ आउँदाखेरि अब त्यो काम गर्ने श्रम गर्न जाने बुवा आमाका बच्चा बिहान कतिखेर खाएर हिँड्या हुन्थे। टिफिन पछाडि बच्चा यसो छलिएर यसो खेल्ने मेलो गर्दै गर्दै टिफिन टाइम नसकिकन बच्चा आधी जस्तो भाग्या हुन्थे। अनि अलिकति कडा गरेपछि चित्त दुखाउँथे फेरि, अनि भोक लाग्यो भन्थे। अब आफूले गर्न सक्ने अवस्था केही थिएन। अनि त्यो भए पछाडि बागेश्वरी प्राविमा चाहिँ जब म देउरालीबाट त्यहाँ आएर मलाई बनाउनु भयो व्यवस्थापन समितिले, अनि त्यो निर्णय गरेर बच्चालाई सामान्य आफ्नो स्कुलमा अब आर्थिक नहुने तै भए पनि थोरै सामान्य भए पनि दिउँसो अलिअलि खाजा खुवाउँ भनेर निर्णय गरेर दिन थालेको थियो। अनि दाता हजुर हजुर अगाडि नै बागेश्वरीले गरेको थियो।
खाजा कार्यक्रम सुरु हुनुभन्दा अगाडि। हजुर हजुर।
अनि त्यसमा चाहिँ अब आफ्नो मन खाने दाताहरूलाई यस्तो छ हौ, स्कुलमा पैसा केही छैन, तपाईँहरूले सहयोग गरिदिनु है, यस्तो छ भन्दाखेरि वचन नहार्ने खालको त्यस्तो व्यक्तिहरूलाई सहयोग पनि मागेर पहिले पहिले गरियो। स्कुलले केही सपोर्ट गरेर गर्दै गरेको थियो। अनि पछाडि अब खाजा कार्यक्रम आएपछि चाहिँ सहज भएको छ। त्यो पहिले पैसा थिएन, स्कुल गरिब स्कुल, गाह्रो भइरहेको थियो। अनि जब त्यो खाजा कार्यक्रम चलाइसकेपछि स्कुलले चलाउँदैखेरि विद्यार्थी खुसी भएर टिफिन पछाडि भाग्न छलिन, त्यसरी भोक लाग्यो भनेर हिँड्न छोडे अनि सहज भयो। अहिले खाजा कार्यक्रम जब दिएपछि त्यो 15 रुपियाँ दिनको पैसा छ एकजना बराबर। अनि त्यसबाट चाहिँ खाजा राम्ररी अहिले अलिअलि अब पुगेन भने अब त्यो कति 180 दिनको चाहिँ माथिबाट दिएको हुन्छ, बाहेक अरू दिन दिएको हुँदैन। अनि त्यसमा चाहिँ आफूले स्कुलबाट व्यवस्थापन गरेर खाजा खुवाइरहेछ सर।
खाजा खान नपाएको कारणले, भोकैको कारणले अब विद्यार्थी भाग्नुपर्ने परिस्थिति छैन।
हजुर पर्दैन, छैन सर, छैन। खुसी छन् नानी बाबुहरू, खुसी छन्।
टिफिन भएपछि खाजा खान पाइन्छ भन्ने कुरामा खुसी छन्।
अनि स्कुलमै बनाउन मिल्ने त्यतिखेर तत्कालै बनाउने स्कुलमै बनाएर खुवाइन्छ। अनि अरू आफूले बनाएर स्कुलले व्यवस्था गरेर खुवाउँछौँ, होटल हुँदी होइन। अनि यसो माछा मासु केही बनाउनु पर्यो भने चाहिँ होटलमा यति बनाइदेऊ यसरी भन्ने गरेको छ।
यहाँको खास गरी जिम्मेवारी एउटा विद्यालयको प्रधानाध्यापक हुनुहुन्छ,
हजुर सर।
घरमा आउँदा आमा हुनुहुन्छ, अनि कक्षामा छिर्दा कक्षामा पढाउन प्रवेश गर्दाखेरि एकजना शिक्षक हुनुहुन्छ।
हजुर
यो तिनवटा भूमिकाले तपाईँले हेर्दाखेरि तपाईँको अनुभवले के बताउँछ? बच्चाले पढाउँदै गर्दा र घरमा आमा बनिरहँदा र सिङ्गो विद्यालयको प्रधानाध्यापकको जिम्मेवारी लिइरहँदाखेरि कस्तो अनुभव हुँदो रहेछ?
सर, त्यो चाहिँ के हो भने जस्तो विद्यालयमा पुगिसकेपछि ती सबै बच्चाहरू खुसी हुन्छन्, मिस आउनुभयो भन्दै उनीहरू हाँसी खुसी हुन्छन्। अनि आफ्नो अफिसमा केही काम हुन्छ, अरू काम हुन्छ, यसो काम गरिरहेको थियो भने चाहिँ उनीहरूले आएर मिस आज हाम्रो कक्षामा तपाईँ कतिखेर आउने भनेर सोध्छन्, खुसी लाग्छ, त्यतिखेर खुसी लाग्छ। अनि बच्चाहरू त्यस्तो असन्तुष्ट भएर छैनन्, आफू गएपछि खुसी हुन्छन्, रमाउँछन्। त्यसले गर्दाखेरि अब घरमा आउँदाखेरि त आफ्नो घरको त झन् खुसी हुने नै कुरा भयो।
बढी जिम्मेवारी।
हजुर हजुर, जिम्मेवारी भए पनि त्यो त्यस्तो आफूलाई जिम्मेवारी धेरै भएर पीडा अनुभव गरेको चाहिँ छैन सर।
आज चाहिँ विद्यालय जान पाइएन, असाध्यै नरमाइलो भयो अथवा विद्यालयमा जान नपाएर बच्चाहरू चाहिँ कोही रुए कि या चाहिँ अप्ठ्यारोमा परे कि लडे कि अप्ठ्यारो केही अनुभव गरे कि भन्ने कहिलेकाहीँ तपाईँमा त्यस्तो खालको भावना हुन्छ कि हुन्न, आउँछ कि आउँदैन?
होइन, हुन्छ सर, त्यो त आउँछ, त्यो स्वभावैले आउँछ। किनभने अब जस्तो घरमा भनेको एउटा दुईटा बच्चा हुन्छ, हो कि होइन त, बच्चा हुन्छ होइन।
उमेर पुगेका अझ। हजुर
अब उनीहरूको माया जस्तो हुन्छ, अब त्यो बच्चा त सबै समग्र हाम्रो त एउटै हो होइन।
हजुर
अनि त्यसले गर्दाखेरि आफू नहुँदाखेरि त अब सर मिसलाई दिउँसो फोन गर्छु म बाहिर जानुपर्दा, के छ आज बच्चाहरूको अवस्था के छ, खाजाहरू खाने व्यवस्था के भयो, के गर्दै गरेको छ भन्छु। बिच बाटोमा रोड छ हाम्रो त फेरि, अनि त्यो रोड छ, अनि अभिभावकले त्यही भएर पनि विद्यार्थी ल्याउनलाई स्कुल बसमा पठायो भने बेलुका 5 बजी हामीले लिँदा हुन्छ।
हजुर।
हामीलाई यो डर हुन्छ मिस के गरौँ भन्नुहुन्छ। अब त्यस्ता पीडा आफूहरू काम गर्ने मान्छेले त अब त्यस्ता कुरा पनि बोल्नुहुन्छ, तपाईँहरूले त केही पिर नगर्नु, बच्चाहरू हामी व्यवस्थित पठाउँछौँ भन्ने हुन्छ।
अनि म आफू सरहरूलाई फोन गरेर मिसहरूलाई भन्छु, ल है ती बच्चाहरूलाई बालबालिकालाई चाहिँ रोडमा राम्रो सुरक्षित बाटो कटाएर मात्रै तपाईँहरू घर जानुहुन्छ है भनेर भन्छु। त्यो त एकदम चासो हुन्छ नि सर।
किनभने त्यो सिङ्गो एउटा विद्यालयको तपाईँ अभिभावक हो।
सिँगो हो त, हजुर, अभिभावक हो।
कहिलेकाहीँ समग्रमा चर्चा हुने गर्छ कि त्यो विद्यालयमा विद्यालय व्यवस्थापन समितिको भावना सोच एकातिर अनि विद्यालयको प्रधानाध्यापकको सोच भावना अर्कोतिर हुन्छ र कहिलेकाहीँ विद्यालयको समग्र व्यवस्थापनमा नै असर परिरहेको हुन्छ भन्ने चर्चाहरू सुन्न पाइन्छ।
हजुर हजुर हजुर।
यहाँको अनुभव बताइदिनुहोस्।
त्यस्तो हाम्रो छैन, किनभने व्यवस्थापन समितिको अध्यक्ष अहिले 10 वर्ष 12 वर्ष भयो म त्यहाँ आएँ। उद्धव कटुवाल सर हुनुहुन्छ अहिलेसम्म। यसपालि पनि उहाँलाई नै सबैले समर्थन गर्नुभयो, अभिभावक सबै भेला भएर त्यसरी गर्नुभएको छ।
समर्थन गर्ने, हजुर,
त्यस्तो केही हुँदैन, हाम्रो त सल्लाहसँग काम हुन्छ, त्यस्तो केही हुँदैन। अब त्यस्तो केही भयो भने पनि टेबलमा अगाडि बसेर यो यस्तो भयो भन्ने केही त्यो मनमा थियो भने पनि, केही कमी कमजोरी थियो जस्तो लाग्यो भने एक आपसमा बसेर हामी त छलफल गर्छौँ, यो चाहिँ यो कुरा यस्तो भयो, यो कुराले यस्तो असर पर्यो, मैले यो बुझेँ भनेर हामी त आफूलाई लागेको कुरा हाम्रो गार्जेनलाई अब शिक्षक अभिभावक सङ्घको अध्यक्ष तोयानाथ भण्डारी हुनुहुन्छ, अनि व्यवस्थापन समितिको अध्यक्ष उद्धव कटुवाल सर हुनुहुन्छ। अब उहाँहरू हाम्रो गार्जेन हो विद्यालयको। अनि हामी त आपसमा यसरी नै बसेर अनि भएका दुःख सुखका कुरा, कमी कमजोरी अथवा केही समस्या भएका कुरा राख्छौँ। त्यस्तो केही छैन सर, एकदम त्यसमा त्यस्तो छैन।
सहजै तरिकाले सोचे जस्तै चलिरहेछ।
सहज छ सर, चलेको छ सर। अरूको सुन्दा काहीँ काहीँ सुन्दा चाहिँ अनौठो लाग्छ, घरभित्र त्यस्तो नहुनुपर्ने जस्तो लाग्छ।
कहिलेकाहीँ अरू पनि सुन्ने गरिन्छ कि प्रधानाध्यापकले रुटिन बनाउँदै गर्दा अलिकति नजिक भएको स्टाफलाई अथवा शिक्षकलाई अलिक कम घन्टी दिने अनि अलिक मन नपरेको जस्तो शिक्षकलाई चाहिँ अलिक बढी घन्टी दिने हप्ताको हिसाबले पनि भन्ने चर्चाहरू पनि हुने गर्छ।
हजुर
अब यहाँको विद्यालयमा कसरी व्यवस्थित, कसरी बराबर, कसरी बनाउनु भएको छ?
हजुर सर, त्यसमा चाहिँ अब होला, अब म पनि धेरैवटा विद्यालय घुमेर माविहरूमा पनि म दुई चारवटा विद्यालयबाट क्रमशः घुम्दै घुम्दै बागेश्वरी प्रावि आइपुगेको छु होइन। र अब त्यस्तो होला, कता कता होला होइन, तर हाम्रो चाहिँ त्यस्तो हुँदैन। बसेर सल्लाह गरेर अनि राम्ररी मिलाएर विषय कुन कुन लिने, कसरी लिने, पाठ्यभार कति कति पुग्यो भनेर हामी त पाठ्यभार सबै हेरेर अनि सबैको मिलाएर राख्छौँ।
विषयभन्दा पाठ्यभार हेर्ने होइन?
हजुर, पाठ्यभार हेरेर विषय, अब विषय त छ तर पाठ्यभार धेर र थोर छ नि त त्यसमा पनि होइन।
हजुर हजुर हजुर।
त्यो पाठ्यभारलाई पनि हेरेर मिलाउँछौँ सल्लाह गरेर। अनि मार पर्ने गरी त्यसो नगरौँ है, चित्त नबुझ्ने त्यस्तो केही भयो भने भन्छु सर मिसलाई। अनि त्यस्तो हुँदैन सर हाम्रो।
यतिको लामो समयसम्म प्रधानाध्यापकको जिम्मेवारी वहन गरिरहँदा कहिलेकाहीँ ल फल्ना मिसलाई फल्ना सरलाई चाहिँ सरुवा दिनुपर्ने भयो अथवा फल्ना मिस चाहिँ फल्ना सर सरुवा आउनुहुने भयो, छेक्नुपर्ने भयो, रोक्नुपर्ने भयो भनेर तपाईँलाई कतिको प्रेसर खप्नु परेको अथवा सुन्नु परेको छ कि छैन?
हजुर सर, त्यस्तो अलिअलि चाहिँ परेकै छ। किन परेको छ भने अब विद्यालयमा अब हाम्रो थोरै सानो परिवार भए पनि मिलेर सहज तरिकाले बसेको लाग्छ होइन। नगरपालिकाभित्र हाम्रो नजिक पनि छ फेरि होइन, रोडबाट धेरै हिँड्नु पनि पर्दैन।
हजुर हजुर।
अब यस्ता कुराले अलिअलि बाहिरबाट अरू विद्यालयमा शिक्षक नपुग्दा त्यहाँ शिक्षक यति छन्, एउटा एउटा त्यहाँबाट निकालेर ल्याउन पाए हुन्थ्यो भनेर त्यस्तो अलिअलि नजर लाग्न बाँकी चाहिँ रहेको छैन।
फल्ना फल्ना सरलाई चाहिँ कुनै हालतमा पनि त्यहाँ सरुवा ल्याउनु पर्यो, त्यहाँ चाहिँ तपाईँले अनुमति अथवा सहमति दिनु पर्यो भन्ने प्रेसर खप्नु परेको छ कि छैन?
सरुवा गरेर यसरी त्यहाँको स्टाफ कहीँ लान पाए हुन्थ्यो एक एकजना भनेर अन्तको विद्यालय लान चाहिँ खोज्नु भएको छ, एक दुईपल्ट नै भयो। तर मैले त्यसमा चाहिँ अनुरोध गरेको छु, मेरो कार्यकालभरि मेरा स्टाफ नरुवाइदिनका लागि अनुरोध गरेको छु मैले।
अरू बेला के गर्नु छ त्यो तपाईँहरूको कुरा भयो, तर मेरो कार्यकालभरि चाहिँ तपाईँले यसो नगरिदिनुहोस् भन्नुहुन्छ।
आफ्नो कुरा भयो।
यति लामो समयसम्म शिक्षण पेसामा अनुभव सँगालिसक्नु भएको छ।
हजुर हजुर
शैक्षिक क्षेत्रमा भएको व्यथिति, शैक्षिक क्षेत्रभित्र रहेको जति गुणस्तरीयता अनि शिक्षाप्रति र सिङ्गो शिक्षकहरूप्रति हेरिने समाजले हेर्ने यो नजरप्रति, उहाँहरूको बुझाइप्रति के भए हुन्थ्यो होला अथवा यसो भए हुन्थ्यो, यस्तो भनिदिए हुन्थ्यो भन्ने तपाईँले भित्री मनले के भन्छ, के लागिरहेछ यहाँलाई?
हजुर हजुर हजुर। मैले भन्नुपर्दाखेरि त आफ्नो विद्यालयको पेरिफेरीमा रहेरै भन्नुपर्छ होइन। अब त्यस्तो अभिभावकबाट त्यस्तो खालको ऊ पनि गरेको छैन। अब आफूलाई अब सर मिसहरूलाई सबैलाई उ गर्दाखेरि समाजले सम्मानै गरेको लाग्छ होइन। सम्मानै गरेर समान तरिकाले बोली वचन सम्मानै गर्नुभएको छ आफ्नो अनुसार होइन। अब त्यसमा आफूमा केही कमी कमजोरी कसैको छ भने सुधार्नुपर्छ होइन।
हजुर हजुर।
शिक्षक आफैले सुधार्नुपर्छ कमी कमजोरी छ आफूसँग भने होइन। र समाजले त्यस्तो नराम्रो राखेर अहिलेसम्म छैन।
शिक्षकहरू गाउँ समाजको अगुवा हुन्, जान्ने बुझ्ने हुन्, यसकारण शिक्षकहरूप्रति चाहिँ सम्मान सद्भाव हुनुपर्छ भन्ने जुन अहिलेसम्म वर्तमान यो समयसम्म सान्दर्भिक छ र गरिरहनु भएको सन्दर्भ छ, यसलाई अझ शिक्षकहरूप्रति, शिक्षाप्रति अथवा समाजले हेर्ने अझ यसलाई राम्रो बनाउने, यसलाई मजबुत बनाउने, विश्वासिलो बनाउने चाहिँ के गर्नु पर्ला?
हजुर हजुर हजुर। सर अब यो शिक्षा जुन हामी अहिले जुन शिक्षा हामी शिक्षण पेसामा लागेर हामी शिक्षा प्रदान गरिरहेछौँ, शिक्षण सिकाइ गरिरहेछौँ, अब त्यसमा चाहिँ विद्यार्थीहरू चाहिँ जुन विद्यार्थीहरू चाहिँ आफूले पढिसके पछाडि चाहिँ उनीहरूले आफ्नो एउटा केही उसमा सामाजिक रूपमा आफ्नो उसमा चाहिँ सहयोग गर्ने खालको आफ्नो लागि चाहिँ सक्षम हुने खालको भएर चाहिँ गर्न सकेपछि समाजको लागि केही गर्न सक्ने विद्यार्थीहरू उत्पादन हुँदै गइसकेपछि त अब त्यसरी उत्पादन गर्न सकेपछि चाहिँ अरू बढी हुन्छ सर, राम्रो हुन्छ। तर अब अहिले त्यो किताबकै उसमा मात्रै रहेर त्यो पुरानो उसमै मात्रै रहने हो भने त अब दिनदिनै चाहिँ यो 21औँ शताब्दी भनेर आधुनिक युगमा अहिले आएर यो आधुनिक युगमा पुरानै उसमा रहिराख्यो भने त अब त्यो भएन।
आधुनिक युगमा
तर अलिकति नयाँ नयाँ ऊर्जा थप्दै हजुर परिवर्तन हजुर
सिक्ने सिकाउने विधिलाई पनि अहिलेको विधि के अहिलेको नयाँ प्रविधि अनुसारको अगाडि बढ्न पर्यो भन्ने हो होइन?
हजुर हजुर जानुपर्छ पर्यो। हो सर।
बनेका ऐन नियमहरू सबै कार्यान्वयन हुन सकिरहेको छैन अथवा कहिलेकाहीँ तपाईँ प्रधानाध्यापकको हिसाबले काम गर्दै जानुहुन्छ, अप्ठ्यारो भइराखेको, कार्यान्वयन गर्न नसकेको त्यस्तो अनुभवहरू छन् कि छैन?
त्यस्तो भोगाइ त भएको छैन।
तर बनेका ऐन नियमहरू किन कार्यान्वयन हुँदैनन् होला?
तर बनेका ऐन नियम चाहिँ सर अब यस्तो हो, ऐन नियम बनाउनको लागि पनि अब माथिबाट बनिने हो होइन। अनि अब एउटा सरकार आएपछि एउटा ऐन नियम एउटा पालामा बनाएको एउटा थियो भने अर्को सरकार आएपछि त्यो काटेर अर्को ल्याएको हुन्छ, हो कि होइन भन्नु न।
हो,
अब त्यस्तो भइसकेपछि त अब तलको उसमा त अब त्यो सफल हुन पाएकै हुँदैन नि, प्रयोग भएर अलिअलि हुँदा हुँदै क्यान्सल भएर अर्को आउँछ होइन, प्रयोग हुन्छ।
फेरि त्यो प्रयोग हुन्छ, फेरि क्यान्सल हुन्छ।
हो त्यस्तो अलिकति धैर्यता चाहिँ माथि नै नभएर तल अप्ठ्यारो भयो होला भन्छु है सर, मेरो विचार चाहिँ।
शिक्षकहरू दलगत राजनीतिमा बढी लागे भन्ने आरोप छ, के भन्नुहुन्छ?
हजुर सर, अब त्यो आरोप त हामीले भोगेकै छौँ, सुनिरहेछौँ होइन। अब शिक्षा मन्त्रीले हिजो अस्ति पुरा ऊ हाल्नु भएको थियो चाहिँ दलगत उसमा भएकाले चाहिँ राजीनामा तुरुन्त दिनुपर्ने, नभए म कारबाही गर्छु भनेर हाल्नु भएको थियो। अब त्यसलाई अब उहाँले त्यसो गर्नुमा त त्यहाँभित्र केही त होला होइन। तर पनि अब शिक्षकले चाहिँ अब जुन हामी 10 बजीदेखि 4 बजीसम्मको जुन समय हो, हामी त सरकारको उसमा गराएछ होइन, त्यो समय हाम्रो सरकारलाई हामीले दिएको समय हो।
4 बजेसम्म हजुर सरकारले हामीले समय उपलब्ध गरायौँ होइन, 10-4 चाहिँ,
अब त्यो समयमा चाहिँ शिक्षकहरूले राजनीति गरेर हिँड्न चाहिँ हुँदैन। अब त्योदेखि बाहेक अरू कसरी गरौँ भने सर अब त्यो त काबु बाहिरको कुरा भयो होइन, अब त केही भन्न सकिएन होइन।
त्यसलाई केही भन्न सकिएन। हामी छलफल गर्दा गर्दै हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ।
हजुर हजुर
समय अभावका बावजुद पनि कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण विचारहरू व्यक्त गरिदिनु भयो, यसको निम्ति कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ।
हजुर हस् हजुर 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 सर, हजुरलाई पनि जुन यो कार्यक्रममा चाहिँ बोलाएर यो अवसर दिनुभयो, आफ्नो विद्यालयको जुन वास्तविकता के छ यो चाहिँ आदान प्रदान भयो, यसमा यो समय दिनुभयो, यसका लागि सरसँग आभारी छु।
कार्यक्रम शिक्षा हाम्रो सरकारमा आज हामीले बागेश्वरी प्राथमिक विद्यालयका प्रधानाध्यापक जानुका पौडेलसँग गुणस्तरीय शिक्षा भन्नाले के बुझिन्छ, दिवा खाजा कार्यक्रमलाई कसरी व्यवस्थित गर्नुभएको छ र गुणस्तरीय शिक्षाका लागि को कसको भूमिका महत्त्वपूर्ण रहन्छ, यी र यिनै विषयवस्तुको पेरिफेरीमा रहेर हामीले छलफल गऱ्यौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी अर्को अङ्क विशेष अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम निर्माणका सहकर्मी सहित म शोभिस चेम्जोङ बिदा माग्छु। नमस्कार।